टी20 वर्ल्ड कप सन् 2007देखि खेलाउन थालिएको हो, सबैलाई थाहै छ। सन् 2007को पहिलो टी20 वर्ल्ड कप एमएस धोनीको कप्तानीमा इन्डियाले जित्यो। सन् 2007देखि अहिलेसम्म आइपुग्दा 9वटा टी20 वर्ल्ड कपहरू आयोजना भइसकेको छ र ती 9वटा टी20 वर्ल्ड कप भइसक्दा ती 9वटा मध्ये नेपालले कतिवटा वर्ल्ड कप खेल्यो? मात्र दुईटा। सन् 2014मा पहिलो पटक र त्यसको 10 वर्षपछि सन् 2024मा दोस्रो पटक, जम्मा दुई पटक मात्र। नेपाल जस्तै एसोसिएट्स राष्ट्र हो स्कटल्यान्ड। स्कटल्यान्डले यी 9वटा टी20 वर्ल्ड कपहरूमध्ये कतिवटा खेलेको छ थाहा छ? स्कटल्यान्डले 6वटा टी20 वर्ल्ड कप खेलिसकेको छ। 2007, 2009, 2016, 2021, 2022 र 2024, 6वटा। नेपालले चाहिँ जम्मा दुईवटा मात्र। तर 6वटा टी20 वर्ल्ड कप खेलिसकेको अनुभवी एसोसिएट टिम स्कटल्यान्ड यसपटक अभागी बन्यो। स्कटल्यान्डले सन् 2026को टी20 वर्ल्ड कप खेल्न नपाउने भयो। क्वालिफायर्समा स्कटल्यान्ड पराजित भयो, त्यो पनि जर्सी र इटालीसँग। जर्सीले स्कटल्यान्डलाई 1 विकेटले पराजित गर्यो र इटालीले पनि स्कटल्यान्डलाई 12 रनले पराजित गरिदियो। क्रिकेटमा खासै नाम नसुनिएका मुलुकहरू जर्सी र इटालीसँग वर्ल्ड कप क्वालिफायर्समा स्कटल्यान्ड स्तब्ध बन्न पुग्यो। जर्सी आइसिसीको टी20 वरीयतामा 27औँ स्थानमा छ, इटाली 28औँ स्थानमा छ। 27 र 28औँ स्थानका जर्सी र इटालीले 15औँ स्थानको स्कटल्यान्डलाई विश्वकपमा पुग्न दिएनन्। स्कटल्यान्डलाई हराउने जर्सी र इटालीमध्ये यसपटक इटालीले पहिलोपटक विश्वकपमा प्रवेश पायो। अब इटालीले 2026को टी20 विश्वकप खेल्नेछ। पहिले पहिलेका टी20 विश्वकपमा थोरैवटा टिमहरू मात्र थिए। अहिले अलिक धेरै टिमहरूले विश्वकप खेल्न थालेका छन्। सन् 2007देखि टी20 विश्वकप सुरु हुँदा विश्वकपमा जम्मा 12वटा टिमहरू मात्र थिए। 2007, 2009, 2010 र 2012 यी टी20 विश्वकपहरूमा 12वटा टिमहरू थिए। 12वटा मात्र टिमले टी20 विश्वकप खेल्दा पनि 2007 र 2009को टी20 वर्ल्ड कप स्कटल्यान्डले चाहिँ खेलेको थियो। सन् 2014मा नेपाल पनि टी20 वर्ल्ड कपमा प्रवेश गर्दा त्यसपटकदेखि 14वटा टिमहरू थिए वर्ल्ड कपमा र सन् 2024मा नेपालले दोस्रो पटक टी20 वर्ल्ड कप खेल्दा वर्ल्ड कप खेल्ने टोलीहरू 20वटा भइसकेका थिए। अब सन् 2026को वर्ल्ड कपमा पनि 20वटा टोलीहरू नै हुनेछन्। 2026को टी20 वर्ल्ड कपका लागि भर्खरै युरोप क्वालिफायर सम्पन्न भएको छ र युरोप क्वालिफायर्सबाट नेदरल्यान्ड्स र इटाली विश्वकपमा प्रवेश गरेका छन्। बलियो टिम स्कटल्यान्ड यसपटक कमजोर साबित भएर बाहिरिएको छ। अब पालो एसिया क्वालिफायर्सको। अबको 2 महिनापछि एसिया क्वालिफायर्स हुँदैछ ओमानमा, जहाँ नेपालले तेस्रो पटक टी20 वर्ल्ड कप खेल्ने सपना बोकेर समूह चरणमा कुवेत र जापानसँग प्रतिस्पर्धा गर्नेछ। सन् 2007देखि 2024सम्ममा 6वटा टी20 वर्ल्ड कप खेलिसकेको स्कटल्यान्ड त जर्सी र इटालीसँग पराजित हुँदै विश्वकपमा पुग्नबाट वञ्चित हुन्छ भने हाम्रो टिम नेपालले जापान र कुवेतसँग कस्तो खेल्छ होला? जापान त अति नै कमजोर टोली हो। टी20 वरीयतामा पनि जापान 43औँ स्थानमा छ, नेपाल 18औँ स्थानमा छ। तर के नेपालले कुवेतलाई हराउन सक्ला? क्रिकेटमा त जे पनि हुँदो रहेछ हेर्नुहोस्, ऱ्याङ्किङले त के फरक पार्दो रहेछ र। टी20 ऱ्याङ्किङमा कुवेत 23औँ स्थानमा छ, तर टी20मा नेपाललाई हराएको छ त कुवेतले। अस्ति अप्रेलमा कुवेतसँग एउटा प्रतियोगिताको फाइनल हारेको छ नेपालले। हङकङ, कुवेत, नेपाल र कतार यी चारवटा टोलीहरू बिचको टी20 प्रतियोगिता भएको थियो हङकङमा। कुवेत र नेपाल फाइनल पुगेर नेपालले फाइनल हारेको हो। हामी नेपाली हौँ, आफ्नो टिमलाई खुब सपोर्ट गर्छौँ, आफ्नो टिम संसारकै बलियो टिम हो भन्ने महसुस गर्छौँ हामी। तर कहिलेकाहीँ नेपालले कुवेतसँग पनि हारिदिन्छ, कतारसँग पनि हारिदिन्छ। तर समग्रमा कुवेतभन्दा नेपाल बलियो चाहिँ छ। अहिलेसम्म कुवेत र नेपालले 3वटा टी20 खेलेका छन्, नेपालले दुईटा जितेको छ, कुवेतले एउटा मात्र जितेको छ। तुलनात्मक रूपमा हेर्दा जापान र कुवेतभन्दा हाम्रो टिम कता कता राम्रो छ, कैयौँ गुणा बलियो छ। र यसपटक नेपाल सहजै टी20 वर्ल्ड कपमा पुग्ने पनि देखिन्छ। तर जर्सी र इटालीसँग स्कटल्यान्डले हारेको देख्दा कता कता मन डराउँदो रहेछ, किनभने कुवेतसँग नेपालले पनि हारेको छ एकपटक। यसपटक के हुने हो कमेन्ट गर्नुहोला। एसिया क्वालिफायर्सबाट 3वटा टोलीहरू वर्ल्ड कपमा पुग्नेछन् र ती 3वटा टोलीहरू कुन कुन हुन सक्छन्? नेपाल, ओमान र युएई, यी 3 टोली होइनन् त?
यसमा तपाईँको प्रतिक्रिया के छ? नेपालले सेप्टेम्बरको अन्तिममा वेस्ट इन्डिजसँग 3वटा टी20 खेल्नेछ। टी20 वर्ल्ड कप क्वालिफायर्सभन्दा अगाडि नेपालले टी20 वर्ल्ड कप नै जितिसकेको मुलुक वेस्ट इन्डिजसँग एउटा सिरिज खेल्नेछ। यो सिरिज नेपालका लागि एसिया क्वालिफायर्सभन्दा अगाडिको तयारी हो, महत्त्वपूर्ण तयारी हो। युएईको शारजाहमा वेस्ट इन्डिजसँग 3वटा टी20 खेलिसकेपछि नेपाली टोली ओमान जानेछ र टी20 वर्ल्ड कपको एसिया क्वालिफायर्स खेल्नेछ नेपालले ओमानमा। टी20 वर्ल्ड कपको एसिया क्वालिफायर्समा 3वटा समूहहरू छन्। 3वटा समूहहरूबाट एक एकवटा भनेको 3टा समूहबाट जम्मा 3वटा टोली टी20 वर्ल्ड कपमा पुग्नेछन्। पहिलो समूहमा छन् युएई, मलेसिया र कतार। यो युएई, मलेसिया र कतार यी 3वटा मध्ये एउटा टोली विश्वकपमा जान्छ, सायद युएई जान्छ। दोस्रो समूहमा छन् नेपाल, कुवेत र जापान। यी 3वटा टोलीहरू नेपाल, कुवेत र जापान मध्ये एउटा टोली विश्वकपमा जान्छ, पक्कै पनि नेपाल जान्छ। र तेस्रो समूहमा छन् ओमान, पपुवा न्युगिनी र सामोआ। यी 3वटा टोलीहरू ओमान, पपुवा न्युगिनी र सामोआ मध्ये एउटा टोली विश्वकपमा जान्छ, सायदै ओमान जान्छ।